दर्शकवृन्द, कार्यक्रम व्यवसायमा स्वागत छ। नवराज चालिसे म कार्यक्रम व्यवसायमा उपस्थित भएको छु र कार्यक्रम व्यवसायमा हामीले निजी क्षेत्रका विभिन्न आर्थिक मुद्दाहरूमा बहस पैरवी गर्दै आएका छौँ। कार्यक्रम व्यवसायमा आज हामी नाडा अटो सो भ्रिकुटी मण्डपमा प्रारम्भ भएको छ र नाडा अटो सोको उद्घाटन स्थलबाटै यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। नाडा अटो सोमा विगत लामो समयदेखि काम गर्दै आउनुभएका व्यवसायीहरू आज हामीसँग हुनुहुन्छ। भर्खरै डाक्टर रामशरण महतले नाडा अटो सोको उद्घाटन गरिसक्नु भएको छ। नाडा अटो सोले विशेष गरी नेपाली अर्थजगतमा र निजी क्षेत्रमा निकै चासो र चर्चा पाउने गरेको छ र नेपालको राजस्व करको हिस्सामा र नेपाल अटोमोबाइल क्षेत्रले गएको आर्थिक वर्षमा 60 अर्ब बराबरको राजस्व असुली भएको छ। तर पनि राजस्व असुलीको साथसाथै यस क्षेत्रका समस्या सम्भावनाका बारेमा आज हामी चर्चा गर्नेछौँ। नाडा अटो सोका बारेमा नाडा अटोमोबाइल डिलर्स एसोसिएसनका निवर्तमान अध्यक्ष सौरभ ज्योति हामीसँग हुनुहुन्छ। त्यसै गरी यसका अटोमोबाइल डिलर्स एसोसिएसनका अध्यक्ष शेखर गोल्छा हामीसँग हुनुहुन्छ भने उपाध्यक्ष अञ्जन श्रेष्ठ अहिले हामीसँग हुनुहुन्छ। उहाँहरूसँग आज हामी नाडा अटोमोबाइलको क्षेत्रमा भएका विभिन्न विषयवस्तुहरूमा चर्चा गर्नेछौँ। म उहाँहरू तिनैजनालाई एकसाथ स्वागत गर्दछु कार्यक्रम व्यवसायमा। म कार्यक्रमको सुरुवात चाहिँ निवर्तमान अध्यक्षबाटै जाउँ। ज्योतिजी, सौरभजी, अहिले नेपालको अटोमोबाइल क्षेत्रको समस्या के हो, सम्भावना के हो? यहाँहरू हरेक वर्ष यस्ता खालको कार्यक्रमहरूको प्रदर्शनी नाडा अटो सो हुँदै आएको छ र यो नेपाली अर्थजगतमा अटोमोबाइल क्षेत्रको सम्भावना अवस्था कस्तो छ?
अब नेपालको अटोमोबाइल व्यवसायको समग्र रूपमा हेर्नुभयो भने हामीले झन्डै 17 लाखको सङ्ख्यामा हामीले रोजगारी सृजना गर्न सफल भएका छौँ। र अहिलेको परिस्थितिमा हेर्नुभयो भने per person to vehicle ratio हेर्नुभयो भने मोटरसाइकल जनसङ्ख्याको 2% मात्रै मोटरसाइकल धनीहरू छन् र त्यसै गरिकन गाडीको हेर्नुभयो भने 1% भन्दा पनि कमले गाडी चढ्छन्। पूर्वाधारमा हामीले बाटो पुल निर्माणतिर, हाइवेको निर्माणमा हामी लाग्नुपर्ने अति आवश्यक भइसकेको छ। किनभने यो इन्फ्रास्ट्रक्चर भनेको तपाईँले भन्नुभयो भने हाम्रो अटोमोबाइल क्षेत्रको लागि मात्रै होइन, त्यो सबैको विकास हुने हो। तपाईँले पर्यटककै कुरा गर्नुहोस्, उद्योगमै कुरा गर्नुहोस्, सामान ओसार पसारदेखि लिएर पुरा अर्थतन्त्रलाई नै मोबिलिटी दिने भने एउटा बाटो हो। त्यो बाटोको अभाव भएको हुनाले बाटोमा हामीले इन्भेस्ट गर्नुपर्छ र यो बजेट पनि अर्थमन्त्रीज्यूले भने जस्तो 25% क्यापिटल एक्सपेन्डिचर इन्फ्रास्ट्रक्चरमा उहाँले बजेट एलोकेट गर्नुभएको छ र हामीलाई आशावादी छौँ कि यो सबै पुरा हामीले जुन 60 अर्ब राजस्व तिरेको बाहेक, यो क्षेत्रले तिरेको बाहेक सरकारले पनि इन्फ्रास्ट्रक्चर र क्यापिटल एक्सपेन्डिचरमा राखेको बजेट चाहिँ पुरा कार्यान्वयन होस् र पूर्वाधारको निर्माण होस्।
नाडा अटो सोको कार्यक्रम स्थलबाटै हामी यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। हामीसँग शेखर गोल्छा हुनुहुन्छ, उहाँ नेपाल उद्योग वाणिज्य महासङ्घ उपाध्यक्ष पनि हुनुहुन्छ र वर्तमान अध्यक्ष हुनुहुन्छ नाडाको। सार्वजनिक यातायातमा अझै पनि आम जनताको पहुँच छैन भन्ने कुरा उठेको छ। यातायात क्षेत्रमा चाहिँ राज्यले लगानी पनि गरेको छ भन्नुभएको छ उहाँले। शिक्षा स्वास्थ्य पछाडि यातायातमा लगानी छ राज्यको भन्नुभएको छ। यति ठुलो लगानी छ राज्यको, तर उपलब्धि चाहिँ अपेक्षाकृत रूपमा हुन सकेन भन्ने कुरा आयो नि।
कुनै पनि देशको अर्थतन्त्र हेर्नुहुन्छ भने त्यसलाई गतिशील बनाउनको लागि ट्रान्सपोर्ट सेक्सन या अटोमोबाइल्सको डेभलपमेन्ट हुन जरुरी छ। अघि जसरी तपाईँले भन्नुभयो 60 अरबको राजस्व उठेको छ, यो कुरा सत्य हो होइन? त यो पनि कुरा सत्य हो कि सरकारले इन्फ्रास्ट्रक्चरमा लगानी गरेको छ, तर हाम्रो भनाइ के हो भने त्यो पुगेको छैन। मास ट्रान्सपोर्टेसनको कुरा गर्ने हो भने मास ट्रान्सपोर्टेसन हाम्रो सहरी क्षेत्रमा पनि छैन अहिले, र त्यसले गर्दाखेरि जुन हिसाबले अर्थतन्त्रले गति लिनुपर्ने थियो, किनभने तपाईँले मोबिलिटी प्रोभाइड गर्न सक्नुभयो भने अटोमेटिकली यसले चाहिँ अर्थतन्त्रलाई गतिशील बनाउँछ र यो चाहिँ हुन सकेको छैन अहिले।
समस्या के हो त?
समस्या यसको कारण दुई तिनवटा छन्। एउटा चाहिँ अहिलेसम्म पनि जुन सडकहरूको सञ्जाल बनेको छ त्यसको एउटा गुणस्तर एकदमै न्यून छ, एउटा कुरा। तर सबैभन्दा ठुलो कुरा अहिले पनि जुन प्राइस छ हाम्रो नेपालमा चार पाङ्ग्रे भनौँ या दुई पाङ्ग्रे भनौँ या ट्रक र बस भनौँ, त्यो सर्वसाधारणको पहुँचभन्दा बाहिर छ होइन। किन
शेखरजी, म एउटा कुरा सोधिहालेँ, यो नाडा अटो सो हुँदाखेरि यो चाहिँ खालि धनी मान्छेहरूलाई गाडी चढ्नको लागिहरूको लागि मात्रै भन्ने जस्तो देखिएको छ होइन? र अघि पनि कुरा उठ्यो, यहाँले पनि भन्नुभयो दक्षिण एसियाको चाहिँ हामी मास ट्रान्सपोर्टेसन कमजोर छौँ, हामी कहाँ ठुला बसहरू कम चल्छन् होइन, साझा बस भनौँ अथवा मिनी बस भनौँ, लामा बसहरू त्यो कम चलिरहेको छ। भनेपछि आम जनताको पहुँचमा चाहिँ गाडी, सार्वजनिक यातायातको साधन पुग्न सकेन भन्ने कुरा आएको छ। युवा व्यवसायीहरू हुनुहुन्छ तपाईँहरू, उद्योग वाणिज्य महासङ्घमा पनि हुनुहुन्छ। यसरी आम जनताको पहुँचमा पुर्याउनको लागि कुनै पहल गर्नु भएको छैन?
अब यसको लागि मुख्य कुरा आम जनताले अब जबसम्म मैले जुन अघि पनि भने, जबसम्म धनीले मात्रै गाडी चढ्छन् भने त्यसको आर्थिक उन्नति जुन देशमा हुनुपर्ने छ त्यो हुन सक्दैन। र अहिले मास ट्रान्सपोर्टेसन सिस्टम भन्नाले अहिले जस्तै रेल भयो या हाम्रो लाइट रेल्सहरू जुन विभिन्न सहरहरूमा एउटा मेट्रो सिस्टम्सहरू हुन्छन्, त्यस्तो हाम्रो हामीकहाँ केही पनि छैन। त्यो हुन डेभलपमेन्ट हुन जरुरी छ, किनभने जबसम्म सर्वसाधारणले अफोर्ड गर्न सक्दैन, एउटा छिटो छरितो तरिकाले एउटा ट्रान्सपोर्टेसन अवेल गर्न सक्दैन, तबसम्म साँच्चै जुन अर्थतन्त्रले गति लिनुपर्ने छ त्यो चाहिँ लिन सक्दैन।
सर्वसाधारणको पहुँचमा सार्वजनिक यातायात पुग्न सकिरहेको अवस्था छैन। यहाँहरू व्यवसायहरूले पनि स्वीकार गर्नुभएको छ, राज्यले पनि स्वीकार गरेको अवस्था छ कि हामी कहाँ अझै पनि गरिब जनता, निमुखा जनताको हातमा चाहिँ सार्वजनिक यातायात साधन पुग्न सकेन र निजी क्षेत्रले पनि त्यो केही सम्पन्न व्यक्तिहरूलाई लक्षित गरेर गाडीहरू भित्रायो भन्ने कुरा आएको छ। यहाँहरूले चाहिँ मास ट्रान्सपोर्टेसनलाई जोड गरेर, लक्षित गरेर, त्यसतर्फ लक्षित गरेर गाडी ल्याउनु भएन कि भन्ने कुरा पनि आइरहेको छ। अन्जनजी अहिले हामीसँग हुनुहुन्छ, उहाँ नाडाको उपाध्यक्ष पनि हुनुहुन्छ। जस्तो हामीका निजी क्षेत्रले जुन गाडीहरू ल्याइरहेको छ, महँगा गाडीहरू भित्राइरहेको छ होइन, त्यसबाट राजस्व त प्राप्त भएको छ, तर गरिब जनताको हकमा पुग्ने खालका ठुला बसहरू तपाईँहरूले ल्याइरहनु भएको चाहिँ छैन नि।
अब धन्यवाद प्रश्नको लागि। बेसिकल्ली हामी निजी क्षेत्रले चाहिँ नि सार्वजनिक यातायातलाई चाहिँ नि कुनै पनि हामीले प्राथमिकता दिएको छैन भन्ने कुराहरू चाहिँ त्यो गलत कुराहरू हो। यो हाम्रो अटोमोबाइल जुन डिलर एसोसिएसन छ, नाडाका चाहिँ प्रत्येक सदस्यहरू यहाँ चाहिँ नि टु विलर छन्, फोर विलर छन्, अटोमोटिभ पार्ट्सहरूको कामहरू गर्छन्, हेभी इक्विपमेन्ट्सको काम गर्छन्, अनि तपाईँको चाहिँ नि सार्वजनिक यातायातका बस ट्रकहरूको पनि व्यवसाय गर्ने साथीहरू हुनुहुन्छ। उहाँहरूको पनि प्रत्येक वर्ष वृद्धि भइरहेको त्यो स्थितिहरू हो होइन। यसमा चाहिँ नि हामीले चाहिँ नि नयाँ सुविधा सम्पन्न चाहिँ सार्वजनिक यातायातहरू पनि दिइरहेको अवस्था हो। त्यो चाहे त्यो चाहिँ नि सार्वजनिक सुविधा चाहिँ व्यक्तिको लागि चाहिँ नि एक ठाउँबाट अर्को ठाउँमा जाने होस् अथवा सामान ओसार पसार गर्ने कुराहरूमा चाहिँ नि अब गाडीहरू चाहिँ विभिन्न नयाँ नयाँ मोडलकाहरू सुविधा सम्पन्न यीहरू पनि सबै आयात गर्ने परिस्थितिहरू अहिले गरिरहेकै नै छौँ। यसमा चाहिँ यहाँले जुन भन्नुभयो हामी निजी क्षेत्रले गरिरहेको छैन भन्ने कुरा चाहिँ यसमा चाहिँ छँदै छैन। अब यसमा चाहिँ नि हामीले देखिरहेको कुरा कस्तो हो भने नि, तर चाहिँ नि हामीले यो किसिममा चाहिँ नि यत्रो महँगो भन्सार तिरेर गाडीहरू ल्याउने आयात गरिरहेको अवस्थामा पनि जनतालाई सर्वसुलभ बनाउनलाई चाहिँ सरकारले नै यसको चाहिँ नि जुन छ अहिले रहेको चाहिँ नि भन्सारहरू घटाइदिनुपर्छ भन्ने हाम्रो घटाएर चाहिँ नि ती गाडीहरू भनौँ न सार्वजनिक यातायातका सवारी साधनलाई पनि चाहिँ नि घटाएर चाहिँ नि तपाईँको चाहिँ अलिकति चाहिँ सर्वसुलभ हुन सक्ने स्थिति बनाउनु पर्यो, एउटा पक्ष हो।
यो व्यवसाय जस्तो अहिले यही जुन भन्सार बिन्दुको समस्या छ, राजस्वको समस्या छ, भन्सारको दर बढी छ, विलासिताको वस्तुमा राखिएको छ, जसले गर्दा गाडी महँगो पनि पर्न गइरहेको छ, जुन कुरा भारतमा सस्तो पनि छ होइन।
जस्तो यहाँले भन्नुभयो भने अहिले चाहिँ नि को यो राजनैतिक परिस्थिति जुन छ त्यो विषयमा चाहिँ नि हामीले चाहिँ नि यो अवस्थामा चाहिँ सबै संयम हुनुपर्छ भन्ने किसिममा चाहिँ नि देश एकबद्धतामा आउनुपर्छ, यो रिजर्भलेन्स आउनुपर्छ भन्ने कुरामा त हामीले जहाँ जुनसुकै फोरममा पनि बोलेका छौँ। आज प्राइभेट सेक्टरले बोलेका छौँ, नाडाले पनि बोलेको छ। यो कुरा नबोल्या भन्ने कुराहरूमा हामीलाई चाहिँ नि उस लाग्दैन होइन। हामीले त यो चाहिँ नि मुलुक चाहिँ नि शान्ति हुनुपर्छ, एकबद्धता आउनुपर्छ, यो भन्ने हाम्रो चाहना हो, यो सबै नेपालीको चाहना हो, नाडाको पनि चाहना छ, यसमा दुई मत छँदै छैन। र अब यहाँले भन्नुभयो चाहिँ जुन छ अब सर्वसुलभ बनाउनलाई नाडाले
हामीले भनौँ न, विदेशमा देखिन्छ सार्वजनिक यातायातका साधनहरू बाटोमा सर्वसुलभ रूपमा देखिन्छ, धनी मान्छेहरू पनि विभिन्न व्यवसायमा भएका मानिसहरू पनि सार्वजनिक यातायातमा ओहोरदोहोर गरेको हामी देख्छौँ। हामी कहाँ त्यस्तो अवस्था कहिले आउँछ?
त्यसमा चाहिँ नि निश्चय पनि हामीले त प्राइभेट सेक्टर त जहिले पनि प्रयासरत छ। यसमा चाहिँ प्राइभेट सेक्टरबाट चाहिँ नि पार्टबाट चाहिँ यसमा इस्यु हो जस्तो मलाई लाग्दैन। तर अब सरकारले चाहिँ जस्तो अब काठमाडौँको कुरा गरौँ न, काठमाडौँको कुरामा आज चाहिँ नि अब चाहिँ नि जस्तो सरकारले अहिले चाहिँ नि तपाईँको चाहिँ नि क्यु दिइरहेको छैन, त्यसले गर्दाखेरि त सार्वजनिक यातायात नयाँ आउन सकिरहेको छैन नि होइन। तर अब त्यो क्यु नदिनुको कारण के हो, काठमाडौँमा चाहिँ नि सडकमा चाप बढेको कारणले पनि नदिएको भन्ने कुराहरू हामी सुनिरहेछौँ। त्यस हुनाले सरकारले चाहिँ इन्फ्रास्ट्रक्चर, अहिले पनि हाम्रो पूर्व अध्यक्षले भन्नुभयो, अध्यक्षज्यूले भन्नुभयो, इन्फ्रास्ट्रक्चर चाहिँ गभर्मेन्टले केही लगानी गरेको छ, तर चाहिँ नि यो चाहिँ नि सहर केन्द्रित भएर चाहिँ इन्फ्रास्ट्रक्चर बढाउनु पर्ने स्थितिहरू छ। त्यो इन्फ्रास्ट्रक्चर बढ्यो भने पनि फेरि ती सवारी साधनहरू सार्वजनिक सवारी साधन बढाएर छ नि जनतालाई चाहिँ सार्वजनिक यातायात सर्वसुलभ बनाउन सकिन्छ जस्तो लाग्छ।
सौरभजी के भन्नुहुन्छ? सार्वजनिक यातायात चाहिँ अत्यन्तै महँगो भयो, जनताको पहुँचमा पुग्न सकेन भनिरहेका छौँ।
एउटा त किन सवारी साधन महँगो भएको, किनभने सरकारको नीति के छ भने अझै पनि जेसुकै भने पनि विलासिताको वस्तुमा मान्यता छ गाडी या अटोमोबिल्सको सिलसिलामा। किनभने अहिले मोटरसाइकलमा 80% भन्सार दर सबै गरेर छ, अन्तशुल्क भन्सार उच्चतम दरको भन्सार दर अटोमोबिल्समा अझै पनि लागू भइरहेछ। त्यसले गरेर चाहिँ एकदमै महँगो हुनु गएको हो र सर्वसाधारणको पहुँचको बाहिर पुगेको हो। किनभने एउटा मोटरसाइकलमा तपाईँले दुईवटा मोटरसाइकल इन्डियामा आउँछ, अध्यक्षज्यूले भन्नुभएको जस्तो, त्यसै गरी एउटा गाडीमा तिनवटा इन्डियामा आउँछ भनेपछि त्यो भन्सार दरले मात्रै महँगो भएको हो, त्यो वस्तु एक्चुली त्यति महँगो छैन, हामीले 2-3 गुणा तिरिरहेछौँ।
हाम्रै सरकारको नीतिको कारणले गर्दा गाडी महँगो हुन गयो।
अवश्य पनि, किनभने यहाँ पनि उत्पादन हुँदैन, त्यति प्रोडक्सन दिनुपर्ने कुरा पनि छैन र अन्तशुल्क किन अटोमोबिलमा लागेको,
अघि अर्थमन्त्रीले भन्नु भने अब तपाईँहरू गाडी आयात मात्रै नगर्नुहोस्, देशभित्र पनि उद्योग खोल्नुहोस्, मोटरसाइकल उद्योग खोल्नुहोस्, गाडीकोहरूको उद्योग खोल्नुहोस्, पाटपूर्जाको खोल्नुहोस्, त्यसले गर्दा देश धनी सम्पन्न हुन्छ, रोजगार वृद्धि हुन्छ भन्नुभएको थियो नि त।
त्यो त अवश्य पनि हो र त्यो धेरै साथीहरू र उद्योग व्यवसायहरू त्यसमा लागिसकेका छन्। कुनै साथीहरूले चाहिँ लगानी गरेर चाहिँ उत्पादनै हुने तयारी पनि भइसकेको छ असेम्ब्ली प्लान्टहरू, र अरू साथीहरू त्यसमा चाहिँ फिजिबिलिटी स्टडी र विभिन्न कुरा गरिरहेको छ। किनभने यसमा चाहिँ धेरै लगानी हुने हो र एउटा यति लगानी गरिसकेपछि हामीले केही फाइदा त खोज्नु पर्यो। अहिले लगभग तपाईँले असेम्ब्ली प्लान्ट एउटा मोटरसाइकलको खोल्नुभयो भने 25% जति भन्सारको तपाईँको बेनिफिट छ।
अहिले हाम्रो देशमा कुन कुन देशका कतिवटा ब्रान्डका गाडीहरू
कि 25%ले तपाईँको त्यत्रो लगानी जस्टिफाई गर्छ?
गुड्स
एटलिस्ट 50% हुनु पर्यो। त्यति मात्रै होइन, आफू उत्पादन गरेर मात्रै पुगेन, आफू कति उत्पादन गर्ने र असेम्ब्ली गर्ने, त्यो ब्याकवर्ड लिङ्केजेस सप्लाई चेन पनि त डेभलप गर्नु पर्यो। म मोटरसाइकल बनाउँछु भने केही प्लास्टिक उत्पादन, केही स्पार्क नट बोल्टहरू, केही पेचकस या ह्यान्डल भए पनि त हामीले बिस्तारै लोकलाइजेसन कन्टेन्ट जति बढायौँ कस्ट कम हुन्छ।
भनेपछि सौरभजी एउटा कुरा नि, गभर्मेन्टले सहुलियत दियो भने तपाईँहरू उद्योग खोल्नुहुन्छ अब निश्चित रूपमा?
अवश्य पनि सहुलियत दिए पनि अलि सहुलियत दिइसकेको छ, नदिएको होइन। मैले भने जस्तो 25% लगभग दरमा चाहिँ भन्सार छुट भइसकेको छ र त्यो पनि स्वागतयोग्य कुरा हो। त्यतिमा पनि धेरै साथीहरू अगाडि बढिसकेका छौँ लगानी गर्नमा र यसमा अझ बढिदियो र एन्सिलरी सपोर्टिङ इन्डस्ट्रिजलाई पनि केही सुविधा र पोजिटिभ इन्भेस्टमेन्ट ल्यायो भने अझ बढी धेरै साथीहरू चाहिँ अटोमोबिल असेम्ब्लीमा लगानी गर्छन् अवश्य पनि।
आफ्नै देशभित्र गाडी उद्योग खोल्न तपाईँहरू तयार हुनुहुन्छ?
अब यस्तो छ है, हाम्रो पूर्व अध्यक्ष के अरे निवर्तमान अध्यक्षज्यूले भनिहाल्नुभयो होइन। बेसिकली हाम्रो चाहिँ नि भनाइ चाहिँ के छ भने गत वर्षको बजेटबाट चाहिँ नि यो एसेम्ब्लिङ इन्डस्ट्रीलाई प्रोत्साहन गर्ने भनेर सरकारले आह्वान गर्यो होइन। त्यसमा हामी चाहिँ केही न केही उत्साहित भएका छौँ। केही साथीहरू उत्साहित भएर टु विलरका चाहिँ नि छ नि काम चाहिँ नि सुरु गरेर चाहिँ नि एउटा अब लन्चिङ गर्ने दुई पाङ्ग्रे सवारी साधन चाहिँ नि लन्चिङ गर्ने केही महिनामा गर्ने भन्ने किसिममा अगाडि बढिसकेका छन् होइन।
दुई पाङ्ग्रे सवारी साधनहरू।
अब टु विलरमा अरू साथीहरू पनि आकर्षित भएको जस्तो कुराहरू हामीले सुनिरहेछौँ। निश्चय पनि सरकारले चाहिँ नि त्यसले केही न केही एक किसिमको चाहिँ नि यो एसेम्ब्लिङ इन्डस्ट्रीलाई अगाडि बढाउनलाई एउटा सुरुवात चाहिँ भएको छ। तर अब फोर विलरको कुरा गर्दाखेरि, चार पाङ्ग्रे सवारी साधनको कुरा गर्दाखेरि यसमा चाहिँ जुन छ लगानीको कुरा अहिले नै निवर्तमान अध्यक्षज्यूले भन्नुभयो, लगानीको कुराहरू, यसको इन्फ्रास्ट्रक्चरको कुराहरू पनि छ यसमा होइन। यी कुरामा चाहिँ नि सरकारसँग चाहिँ हाम्रो माग चाहिँ के हो भने नि तपाईँको चाहिँ नि प्याकेजको रूपमा एउटा कार्यक्रम आउनु पर्यो। त्यसमा चाहिँ कमिटमेन्ट के भने दुवै पक्षबाट कमिटमेन्ट, सरकारले पनि प्याकेजको रूपमा 10-15 वर्षको लागि के किसिममा सेवा सुविधाहरू दिने भन्ने कुराहरू सरकारले भनिदिनु पर्यो। प्लस र हामी व्यवसायीहरूले पनि हामीले चाहिँ नि के गर्ने त भन्दा मतलब के भने नि जुन छ अब यो अटोमोबाइल भनेको त विभिन्न चाहिँ नि पार्ट्सहरू चाहिँ नि जोडेर बनाउने हो एसेम्ब्लिङ इन्डस्ट्री। तिनीहरूले ती पार्ट्सहरूमा चाहिँ त्यहाँ ती गाडी अथवा मोटरसाइकलमा लाग्ने पार्ट्सहरूमा चाहिँ कति पर्सेन्ट कम्पोनेन्ट हामी बनाउने त, कति वर्षमा बनाउने, हाम्रो पनि कमिटमेन्ट प्लस गभर्मेन्टको पनि कमिटमेन्ट दुइटैको लिएर कन्सोलिडेटेड गरेर चाहिँ नि प्याकेजको रूपमा लयो भने एसेम्ब्लिङ इन्डस्ट्री सुरु हुन्छ। र विश्वको चाहिँ इतिहासहरू हेऱ्यो भने चाहिँ जुनसुकै कुनै जहाँ चाहिँ नि यो चाहिँ गाडीहरू आविष्कार भए ती मुलुकका विभिन्न अर्कै कुराहरू छन् होइन, अर्कै किसिममा सुरु भए नभए पछि सुरु भएकाहरू कन्ट्रीहरूमा चाहिँ नि तपाईँको एसेम्ब्लिङ इन्डस्ट्रीबाट नै गाडीको चाहिँ नि अगाडि बढ्या हो।
दर्शकवृन्द, आजको यो हाम्रो छलफलमा नेपालको अटोमोबाइल व्यवसायमा निकै प्रतिष्ठित व्यवसायहरू हुनुहुन्छ। आज हामीसँग गोल्छा ग्रुप अथवा गोल्छा हाउस, त्यसै गरी ज्योति समूह, लक्ष्मी समूह हुन्डाई गाडीको उहाँहरूले छ। त्यसै गरी ज्योति समूहले होन्डा गाडी अथवा होन्डा मोटरसाइकलको आफूले कारोबार गरिरहेको छ भने गोल्छा समूहले चाहिँ मोटरसाइकल लगायतका विभिन्न क्षेत्रमा आफूले उद्योग व्यवसाय सञ्चालन गरिरहेको छ। यसरी महत्त्वपूर्ण व्यावसायिक घरानियाहरूलाई हामीले एउटा प्रश्न सोधिरहेको छौँ कि तपाईँहरूले नै उद्योग अब खोल्नुहुन्छ कि खोल्नु हुँदैन? हामी कति वर्षसम्म अर्काको देशको गाडी महँगो भन्सार तिरेर ल्याएर यहाँ फेरि महँगोमै बिक्री गर्ने, भन्ने कुरा सोधिरहेका छौँ। अर्कोतर्फ अझै पनि नेपालमा सार्वजनिक यातायातका साधन महँगो भइरहेका छन्। जनताले चढ्ने गाडी महँगो भयो, त्यो गाडी अहिले पनि थोत्रा पुराना गाडीहरू छन्, बीसौँ वर्षका थोत्रा मिनीबसहरू दौडिरहेका छन्, बस दौडिरहेका छन्, दुर्घटना भइरहेका छन् भन्ने कुरा पनि गरिरहेका छौँ। र हामी कहाँ राजमार्गहरूको अवस्था त्यस्तै छ, दयनीय अवस्था छ भन्ने कुरा उहाँले उठाइरहनु भएको छ। र अर्थमन्त्रीका सामु पनि नाडाका अध्यक्ष शेखर गोल्छाले भनिसक्नु भएको छ कि सरकारले सहुलियत दियो अथवा वातावरण बन्यो भने देशभित्रै गाडी उद्योगहरू खोलिनेछ भन्नुभएको छ। यो अवस्थामा तपाईँहरूले साँच्चीकै गाडी उद्योग खोल्नलाई एकदम अगाडि बढ्नु भएकै हो त?
नेपालमा एउटा साधारण गाडी किन्ने पैसाले तपाईँ अरू मुलुकहरूमा एउटा लग्जरी गाडी किन्न सक्नुहुन्छ। एउटा यहाँ साधारण गाडी 25 लाख रुपियाँ 20 लाख रुपियाँ जति पर्छ, अनि अरू ठाउँमा 25 लाख तिर्ने हो भने एउटा ठुलो राम्रो लग्जरी गाडी किन्न सकिन्छ। त्यसको कारणहरू अघि हाम्रो पदाधिकारीज्यूहरूले पनि तपाईँलाई भन्नुभयो। म एउटा कुरा के भन्न चाहन्छु भने ठिक छ, राजस्व चाहिन्छ सरकारलाई, हामी कहिले पनि यस्तो सल्लाह सुझाव दिन चाहँदैनौँ जसमा हामी राजस्व सरकारलाई कम होस्, किनभने राज्य चलाउनलाई राजस्व चाहिन्छ। हाम्रो भनाइ एउटा मात्रै के छ भने करको दायरा बढ्नुपर्छ र के गरी राजस्व तपाईँले भन्सारको दर या अन्तशुल्कको दर घटाउनु भयो भने यसबाट दायरा बढ्छ, बजारको दायरा बढ्छ अनि राजस्व पक्कै पनि बढी सङ्कलन गर्न सकिन्छ। यो कुरा चाहिँ हामी विश्वासको साथ हामीले पहिला पनि भनेका छौँ, आज पनि यही कुरा हामीले गरिरहेका छौँ। जहाँसम्म नेपालको असेम्ब्लीको कुरा छ, पक्का पनि सरकारले एउटा पोलिसी बनाएको छ जसले लगानीकर्ताहरू आकर्षित भएका छन्, होइन। तर अघि जसरी हाम्रो उपाध्यक्षले पनि भन्नुभयो, हाम्रो निवर्तमानजीले पनि भन्नुभयो कि यो गरेको जुन सुविधा हामीलाई दिएको छ त्यो is it enough? किनभने तपाईँले यसमा अटोमोबाइल इन्डस्ट्रीको नेचर बुझ्न जरुरी छ। किनभने अटोमोबाइल इन्डस्ट्रीको एउटा पिरामिड जस्तो हो, सबभन्दा टपमा चाहिँ एसेम्ब्ली इन्डस्ट्री हुन्छ, होइन। एसेम्ब्ली इन्डस्ट्रीलाई सपोर्ट गर्नको लागि एन्सिलरी इन्डस्ट्रिजहरू चाहिन्छ।
एसेम्ब्ली भने कस्तो इन्डस्ट्री भन्नु खोज्नुभएको?
एसेम्ब्ली भन्नाले most of the components import गर्ने, त्यसपछि नेपालमा जडान गर्ने,
कच्चा पदार्थ, आवश्यक सामग्री।
सामग्रीहरू इम्पोर्ट गर्ने, नेपालमा जडान गर्ने, होइन। यो चाहिँ फर्स्ट फेजमा भयो। सेकेन्ड फेजमा चाहिँ कम्पोनेन्टहरू नेपालमै बनाउने प्रयास गर्ने, होइन।
गोल्छा समूहले त गाडी बनाएको पनि हो होइन?
हो, होइन, पक्कै हो, हामीले पहिला गाडी होला।
पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले तपाईँले बनाएको गाडी चढ्नु पनि भएको थियो, नमुना मात्रै भयो क्या हो त्यो चाहिँ?
अब त्यस बेला हामीले जुन सरकारसँग सहुलियत मागेका थियौँ, सरकारले त्यो सहुलियत दिनको लागि उनीहरूले दिन चाहेनन् हामीलाई। त्यसैले गर्दाखेरि त्यसको फाइनेन्सियल भाइबिलिटी थिएन। हामीले धेरै वर्षसम्म सरकारलाई हामीले आग्रह गऱ्यौँ यस्तो किसिमको उद्योगलाई फस्टाउनुको लागि सरकारले केही न केही सहुलियत दिनुपर्छ, नत्र भए अटोमोटिभ इन्डस्ट्री नेपालमा आउन सक्दैन। तर त्यो बेला त्यो सहुलियत हामीले पाएनौँ, त्यसैले गर्दाखेरि त्यो उद्योग बिस्तारै बन्द भएर गयो।
सौरभजी, यहाँहरू लामो समयदेखि यो क्षेत्रमा लागिरहनु भएको छ, एउटा व्यवसायी जसले लामो समयदेखि यो व्यवसायलाई बुझ्दै पनि आएको छ। अहिले पनि हामी बाहिरका मोटरसाइकलहरू झन् हिजो आज विभिन्न आकर्षक मोडलका मोटरसाइकल आइरहेका छन्, देशभित्र आफ्ना मोटरसाइकलहरू अहिले पनि मोटरसाइकल पनि बन्न सकेको अवस्था चाहिँ छैन। जनतालाई दुःख त लाग्दो होला नि है।
सरकारबाट जुन नीतिहरू बनेको छ उद्योगप्रति, त्यो चाहिँ त्यति प्रोत्साहन दिँदैन सरकारले र प्राथमिकता पनि राखेको देखिएन। त्यसले गरेर चाहिँ हामीलाई दुखी लागेको छ। किनभने देशको मेरुदण्डको रूपमा एउटा तपाईँको उद्योग व्यवसाय हो भने उद्योगलाई तपाईँले प्रोत्साहन गर्न केही की कुराहरू, बेसिक कुराहरू प्रदान गर्नु पर्यो। तपाईँले विदेशमा हेर्नुहोस्, जग्गा अधिकरण गर्ने जग्गाको व्यवस्थादेखि लिएर बिजुली पुगाउने, इन्फ्रास्ट्रक्चर, बाटो पुगाउने, पानी पुगाउने, उद्योगको लागि के चाहिने हो त्यो गर्नु पर्यो। दोस्रो, श्रमको कुरा। श्रमको कुरा गर्दा चाहिँ श्रम ऐन चाहिँ ब्यालेन्स हुनु पर्यो। त्यसै गरिकन विभिन्न कर, ट्याक्स, इन्सेन्टिभ, बेनिफिट्सहरू चाहियो। यो सबै कुरा प्याकेज भइसकेपछि चाहिँ हामीले
जस्तो कि नाडा अटो सोमा हामी हरेक वर्ष देख्ने गर्छौँ, विभिन्न विदेशका महँगा ब्रान्डका गाडीहरू आइरहेका छन्, मोटरसाइकलहरू आइरहेका छन्, आफ्नो देशको उत्पादन चाहिँ देखिएको छैन। त्यो देख्दाखेरि तपाईँहरूको युवा व्यवसायी हुनुहुन्छ, नेतृत्वमा आइसक्नु पनि भएको छ, कस्तो खालको अनुभव हुन्छ त?
अनुभव चाहिँ के हो भने आफै हामीले यहाँ उत्पादन सक्यो भने गर्व पनि गर्नुपर्छ र गर्व गर्ने कुरा पनि हुन्छ। तर त्यो भन्दै एउटा चाहिँ गर्वको कुरामा चाहिँ बिजनेस मोडल र फिजिबिलिटी भने अर्को कुरा हो। गर्वै गर्नलाई बिजनेस हामीले उत्पादनै गऱ्यो भने गाडी या मोटरसाइकल सस्टेनेबल हुन्छ कि हुँदैन? कति चल्ला त्यो? 3 वर्ष 4 वर्ष चल्ला। धेरै मेहनत गरेका छन् साथीहरूले। उपाध्यक्षको कुरा छ, हुलास मोटर अध्यक्षज्यूले भने जस्तो हाम्रो जुन हुलास ग्रुपले पनि मुस्ताङ गाडीको धेरै मेहनत गरेर उहाँले चाहिँ आफ्नै ब्रान्ड इस्टाब्लिस गरे हो, तर त्यो सस्टेनेबल भएन, किनभने गभर्मेन्टबाट सपोर्ट पाएन।
सपोर्ट भने मैले चाहिँ उद्योगलाई सपोर्ट गर्ने ट्याक्स बेनिफिट्स, केही ट्याक्स प्रोटेक्सन या इन्सेन्टिभ्स। त्यसै गरिकन अरू उद्योगमा पनि लाग्यो भने एउटा सस्टेनेबल मोडलमा हामी जानु पर्यो र सस्टेनेबल मोडलमा एउटा चाहिँ लङ टर्म नीति सरकारको चाहियो, जसले गरेर चाहिँ लङ टर्म दृष्टिकोणले चाहिँ यो इन्डस्ट्रीलाई, यो उद्योगलाई सपोर्ट गर्ने। त्यसको लागि मैले भने जस्तो जग्गा अधिकरणदेखि लिने गरिकन श्रम ऐनको कुरादेखि लिने गरिकन विभिन्न ट्याक्स इन्सेन्टिभ्सहरू र सुविधाहरू दियो भने अवश्य पनि धेरै साथीहरू, उद्योग व्यवसायीहरू यो क्षेत्रमा, अटोमोबाइल व्यवसाय क्षेत्रमा लाग्ने।
उद्योगहरू आउँछ। अटोमोबाइल क्षेत्रका युवा उद्यमी व्यवसायीहरू अहिले आज हामीसँग हुनुहुन्छ। उहाँ निकै प्रखर युवा व्यवसायी पनि हुनुहुन्छ र नाडा अटोमोबाइलको क्षेत्रमा उहाँले नेतृत्वदायी भूमिका पनि निर्वाह गरिरहनु भएको छ र हामीले उहाँहरूसँग प्रश्न गरिरहेका छौँ कि तपाईँहरू यो देशभित्र उद्योग सञ्चालन गर्न अब भोलिका दिनमा सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो नेपालीका लागि त्यो सन्देश चाहिँ गयो भने राम्रो हुन सक्थ्यो।
अब यो अघि नै मैले भने नि, एक वर्ष अगाडिदेखि सरकारले चाहिँ नि पनि एउटा चाहिँ नि साङ्केतिक रूपमा भनौँ, एउटा आह्वान भनौँ न चाहिँ नि यो चाहिँ नि एसेम्ब्लिङ इन्डस्ट्री अगाडि बढाउनुपर्छ भनेर आह्वान गर्नुभएको छ। वर्तमान अर्थमन्त्रीले गत वर्षको बजेटबाट आह्वान गर्नुभएको हो होइन। निश्चय अघि नै मैले भनिसकेँ कि हामी के न के चाहिँ नि यसबाट चाहिँ केही उत्साहित भएका छौँ। तर
जस्तो आजै पनि अर्थमन्त्रीले भन्नुभयो नि, तपाईँहरूले महँगा गाडी होइन बस ल्याउनुहोस् न, 5% मात्रै भन्सार छ भनेर आज मात्रै उहाँले सम्बोधनमा भन्नुभयो अर्थमन्त्री डाक्टर रामशरण महतले, महँगा गाडी ल्याउनुहोस् होइन, के अरे बसहरू ल्याउनुहोस् होइन, सार्वजनिक यातायातका साधनहरू भित्र आउनुहोस् देशभित्र, त्यसले गर्दा जनतालाई फाइदा हुन्छ, बस उडाउनुहोस् भन्नुभएको छ नि त। माइक्रोबस होइन कार होइन भन्नुभएको छ उहाँहरूले।
ओके, यसो छ, यसमा चाहिँ छ नि कसो भने ट्रान्सपोर्टेसनको लागि चाहिँ नि पब्लिक ट्रान्सपोर्टेसनको लागि सवारी साधनहरू नआइरहेको कुरा त होइन, मैले अघि पनि भनेँ होइन। अर्थमन्त्रीले आह्वान गर्नुभयो, व्यवसायी, यातायात व्यवसायी, यातायातसँग सम्बन्धित व्यवसायीहरूले उहाँहरूले चाहिँ उत्साहजनक रूपमा चाहिँ अहिले चाहिँ नि तपाईँको यो बसहरू ल्याउने चाहिँ नि जमर्को चाहिँ गर्नुभएको छ। तर त्यहाँनिर केही समस्याहरू आएछ चाहिँ नि, कस्तो स्थिति छ भने नि तपाईँले भन्नुभयो ठ्याक्कै चाहिँ नि 5वटा बस ल्यायो भने यो सुविधा दिन्छ, यस्तो किसिम।
तपाईँले भन्नुहोस् न, अब म नाडामा अर्को सो आउँदा म पनि बस ल्याउँछु भन्ने तपाईँहरूको कुनै योजना छ हुन्डाई गाडीको?
ह्युन्डाईले चाहिँ यस्तो छ, ह्युन्डाई कम्पनीको गाडीहरूको जुन छ बसको तपाईँले कुरा गर्नुभयो, त्यो ह्युन्डाई गाडीको चाहिँ नि बसहरू चाहिँ नि एकदमै अब एकदमै लग्जरी बसहरू छ, तिनीहरू चाहिँ अलिक महँगा बसहरू छन् होइन। हाम्रो देशमा जुन भन्सारको दरहरू छ त्यसले गर्दाखेरि ती गाडीहरू ल्याउँदाखेरि यहाँ झन् महँगो हुन जान्छ। त्यसकारण चाहिँ नि ती गाडीहरू अफोर्डेबल हुन नसक्छ, हामी कम्पिटेटिभ नहुन सक्छौँ। त्यस कारणले ह्युन्डाईको बसहरू हामीले ल्याउन सक्ने स्थितिहरू चाहिँ छैन। तर
नाडा अटो सोबाट आम जनताले के यहाँबाट कस्तो खालको सन्देश पाउने त?
अब वास्तविक सन्देश चाहिँ के हो भने नाडा अटो सो चाहिँ नि यो 10औं संस्करण हो। 10औं संस्करणसम्म आउँदाखेरि यसको चाहिँ नि विस्तृतता झन् बढ्दै गएको छ, भव्यता बढ्दै गएको छ। यसले चाहिँ उपभोक्ताहरूलाई नयाँ नयाँ गाडीहरूको चाहिँ नि भनौँ, नयाँ नयाँ सवारी साधनहरूको गाडी भनौँ, मोटरसाइकल भनौँ, अटो पार्ट्स कम्पोनेन्ट, अटो इन्डस्ट्रीमा भएको डेभलपमेन्टहरूलाई चाहिँ नि सबै उपभोक्तासँग इन्टरेक्सन गराउने चाहिँ अपर्च्युनिटी दिएको छ होइन। अब यसले नाडा अटो सोले के चाहिँ नि अर्को चाहिँ नि उपभोक्तालाई अवसर दिएको छ भने हाल चाहिँ नि भएका तत्कालीन अवस्थामा किन्न चाहिँ नि चाहना राख्ने ग्राहकहरूलाई पनि मतलब सवारी साधन सम्बन्धी चाहिँ जानकारीहरू दिएको छ भने भविष्यमा हुन सक्ने ग्राहकहरूलाई उनीहरूलाई पनि आकर्षण गर्नलाई चाहिँ नि यो थलो बनेको छ। र यो चाहिँ नि 10औं संस्करणसम्म आउँदाखेरि नाडा अटो सो चाहिँ नि झन् भव्य बनेको छ, विस्तृत बनेको छ। झन् झन् चाहिँ नि यहाँ चाहिँ नि अब पहिलाभन्दा व्यवसायीहरू धेरै आएका छन्। त्यो चाहिँ नि चाहे चाहिँ नि 2 पाङ्ग्रे सवारी साधनका हुन्, 4 पाङ्ग्रे सवारी साधनका हुन्, व्यवसायीहरू पनि बढेको छ। त्यस कारणले यस विस्तृतता भव्यता बढेको छ। यहाँहरू सबै आउनुहोस्। यो चाहिँ नि आजदेखि चाहिँ नि आइतबारसम्मको 6 दिनको चाहिँ अटो सो हो। सबै चाहिँ नि आउनु भएर जनताहरू आउनु भएर चाहिँ यहाँ चाहिँ नि अटो सोलाई चाहिँ अवलोकन गरिदिनुहोस्। हाम्रो यही नै आह्वान हो। धन्यवाद।
दर्शकवृन्द, हामी अहिले कार्यक्रम व्यवसायमा छौँ। कार्यक्रम व्यवसाय राजधानीको भ्रिकुटी मण्डप नाडा अटो सोको कार्यक्रम स्थलबाट भइरहेको छ। शेखरजी, तपाईँ नाडाका अध्यक्ष पनि हुनुहुन्छ, उद्योग वाणिज्य महासङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ। यो नाडा अटो सो चाहिँ गाउँमा रहेका जनतालाई बुझाउनु पऱ्यो भने के भन्नुहुन्छ? गाडी किन्न आऊ भन्नुहुन्छ?
हामीले त्यही कुरा गरिरहेका छौँ कि यसको मार्केटको दायरा बढ्नुपर्छ। तर आज नाडा अटो सोमा कार मात्रै होइन, महँगा गाडी मात्रै होइन, मोटरसाइकल पनि राखिएको छ। र हामी सबैलाई अटोमोबाइलमा चासो राख्ने, त्यसलाई किन्न चाहने या योजना गरिराख्नु भएको छ भने त्यस्ता दाजुभाइ दिदीबहिनीहरूलाई आउनुहोस् यो नाडा अटो सो।
दुई पाङ्ग्रे सवारी साधनले निकै महत्त्वपूर्ण योगदान पुर्याएको छ मान्छेको जनजीवनमा, हाम्रो भौगोलिक क्षेत्रमा।
पक्कै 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 पनि मलाई लाग्छ टु विलर्सले हाम्रो अर्थतन्त्रमा एउटा ठुलो सकारात्मक यसले असर पारेको छ र यहाँ नेपालमा बिक्ने सायद सबै टु विलर्सहरू प्रदर्शनी गरिएको छ। र म यही आह्वान गर्न चाहन्छु कि आउनुहोस्, तपाईँलाई फोर विलर या टु विलर या हेभी भेहिकलमा इन्ट्रेस्ट छ, तपाईँ आउनुहोस्, यहीँ टच एन्ड फिल गर्नुहोस्, तुलना गर्नुहोस्, अनि त्यसपछि आफूले मन पराएको गाडी, मोटरसाइकल या हेभी भेहिकल किनेर जानुहोस्।
राजधानीभन्दा बाहिरका जनतालाई केही सहुलियत छुट पनि छ?
होइन, त्यस्ता सहुलियतहरू, किनभने नाडा अटो सो एउटा प्लेटफर्म मात्रै हो, यस्ता सहुलियत छुटहरू दिने इन्डिभिजुअल कम्पनीजहरूले हुन्। अब यो इन्डिभिजुअल कम्पनीहरूले के कस्तो किसिमको स्किम्सहरू लिएर आएका छन् र कुन किसिमको उनीहरूले सहुलियत दिएका छन्, यो चाहिँ इन्डिभिजुअल कम्पनीमा मात्रै फरक पर्छ, त्यो चाहिँ हामीले भन्न सक्दैनौँ।
कार्यक्रम व्यवसायको समय सकिन लागिसकेको छ र कार्यक्रम व्यवसायमा आज हामीसँग हुनुहुन्थ्यो नेपाल अटोमोबाइल डिलर्स एसोसिएसनका पूर्व अध्यक्ष सौरभ ज्योति, त्यसै गरी हामीसँग हुनुहुन्छ नाडाका वर्तमान अध्यक्ष शेखर गोल्छा र त्यसै गरी नाडाका उपाध्यक्ष अञ्जन श्रेष्ठ। उहाँहरूले अत्यन्त व्यस्तताका बावजुद पनि यो हामीसँग सानो मञ्चमा उहाँहरूले कार्यक्रम स्थलमै, उद्घाटन स्थलमै यसरी बसेर हामीलाई जुन समय प्रदान गर्नुभएको छ त्यसको लागि हामी आभारी छौँ। अन्तिममा तपाईँहरूले यसरी कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। नाडा अटो सोको बारेमा अन्तिममा के भन्न चाहनुहुन्छ?
नाडाको संस्थालाई म फेरि बधाई दिन चाहन्छु र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। अब म निवर्तमान अध्यक्ष भइसकेँ, अब भविष्यको नेतृत्व पनि अब आउनेछ र मलाई आशा छ कि यति मात्र होइन चाहिँ हामी चाहिँ नाडाबाट हामीले चाहिँ सबै हाम्रो सदस्यहरूको सम्पूर्ण गाडी, motorcycle, spare parts, lubricant, tyre tube समग्र रूपमा नेपालभरिका व्यवसायहरूको लागि हकहितको लागि हामी जहिले पनि अगाडि बढ्नेछौँ र हकहितको लागि लडेर अगाडि बढ्नेछौँ। धन्यवाद।
अब यो नाडा चाहिँ नि छ नि सम्पूर्ण चाहिँ नि अटोमोबाइल क्षेत्रको चाहिँ छाता सङ्गठन हो होइन। यसले चाहिँ नि सम्पूर्ण अटोमोबाइल व्यवसायीहरूको चाहिँ नि हकहितको लागि जहिले पनि अगाडि चाहिँ नि जमर्को गर्ने नै छ। यो संस्थाले चाहिँ नि कस्तो भने एउटा एडभोकेसी गर्ने हो। कुनै पनि समस्याहरू छन् भने नाडा सम्बन्धी अटोमोबाइल सेक्टरको कुनै पनि इस्युजहरू छन् भने ती कुराहरू चाहिँ संस्थामा आयो भने संस्थाले चाहिँ यसलाई चाहिँ जहिले पनि अगाडि बढाउनेछ र आफ्नो सदस्यहरूको हकहितको लागि चाहिँ सदा चाहिँ नि तत्परता देखाउनेछ भन्ने कुरा चाहिँ हामी विश्वास दिलाउन चाहन्छौँ। एउटा पक्ष हो भने र यो 10औं संस्करणसम्म आउँदाखेरि यहाँ चाहिँ नि जुन यो विभिन्न अटोमोबाइल सेक्टरका चाहिँ नि व्यवसायीहरूले त्यो चाहिँ नि फोर व्हिलर होस्, टु व्हिलर होस् र अटो कम्पोनेन्ट भनौँ, लुब्रिकेन्ट, टायर भनौँ, यी सबैहरूको चाहिँ नि यो सक्रिय सहभागिता जुन बढेको छ, यसले नाडाको चाहिँ नि एउटा चाहिँ नि गरिमा र महिमा चाहिँ अझै बढाएको छ। यसको लागि चाहिँ नि गरिमा महिमा बढाउनलाई यो चाहिँ नि जुन चाहिँ नि सहयोग गर्नुभएको छ सम्पूर्ण चाहिँ नि अटोमोबाइल क्षेत्रमा रहेका व्यवसायी साथीहरूलाई चाहिँ नि म चाहिँ एकदम हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ र भविष्यमा पनि उहाँहरूको यस्तै किसिमको यो अटो सोलाई चाहिँ नि अझ भव्य विस्तृत बनाउनेमा चाहिँ नि उहाँहरूको सहयोग हुनेछ भन्ने अपेक्षा राखेको छु।
नाडा अटो सोको तर्फबाट, हाम्रो संस्थाको तर्फबाट र म सबैलाई म विनम्र अनुरोध गर्न चाहन्छु, यो नेपालमा भएको सबभन्दा भव्य सो छ। तपाईँहरू सबै आउनुहोस्, परिवार लिएर आउनुहोस् र यो सोको अवलोकन गरिदिनुहोस्।
कार्यक्रम व्यवसाय आज हामीले स्टुडियोबाट नभएर नाडा अटो सोको उद्घाटन स्थल राजधानीको भ्रिकुटी मण्डपबाटै उद्घाटन स्थलबाटै यो कार्यक्रम सञ्चालन गऱ्यौँ र निश्चित रूपमा हो नेपालको निजी क्षेत्रले अटोमोबाइलको क्षेत्रमा ठुलो प्रगति हासिल गरिसकेको छ। सरकारले जुन रूपमा गर्न सक्नुपर्थ्यो त्यसको सट्टा निजी क्षेत्र अगाडि बढेर नेपालको अटोमोबाइलको बजारलाई निकै प्रतिस्पर्धी रूपमा, निकै अगाडि व्यावसायिक रूपमा हामी अगाडि बढिसकेका छौँ र देशको अर्थतन्त्रमा 60 अर्ब राजस्व यो क्षेत्रले प्रदान गरेको छ। र अब आजको छलफलबाट हामीले एउटा चाहिँ उहाँहरूबाट एउटा सन्देश पनि पाएका छौँ कि देशभित्रै अब गाडी उद्योग, मोटरसाइकल कारखाना, गाडी कारखाना उद्योगहरू अब केही समयभित्रै हाम्रो देशमै हामीले देख्नेछौँ। मेड इन नेपाल लेखेको अब हामी यातायातका साधनहरू, गाडीहरू देख्नेछौँ। आजको कार्यक्रममा यसरी सहभागी भएर तपाईँहरूले समय दिनुभयो। हाम्रो कार्यक्रम व्यवसायमा सहभागी हुनुभएका तिनैजना अतिथिहरूलाई हामी एकदम आभार व्यक्त गर्दछौँ। कार्यक्रम व्यवसायको समय पुरा भइसकेको छ, हामी पनि बिदा माग्छौँ। नमस्कार।